So good morning guys and welcome back to the new vlog होइन। अहिले फिलहाल चाहिँ नि I am in my room having my coffee होइन, ड्रिङ्किङ my coffee होइन। यहाँ छ, आज चाहिँ मैले ब्ल्याक हट कफी पिइरहेको छु। अन्त you know what, अब यसरी नै बस्दा बस्दा लाइक कफी पिँदा पिँदा मेरो दिमागमा एउटा प्लान आयो क्या, I will just prank my mother होइन। म अब रुममा छु नि त होइन, you can see the gate is also not locked but यत्तिकै closed. So let me just see र if she comes फटाफट if I scream, okay, let's see, okay, let's see one second.
आया आमा, आया आमा, लडे म आमा, आमा, आमा।
Guys, मेरा घर तो इतना बड़ा भी नहीं है कि she can't hear.
आमा।
Guys, कहीं मुन्ना तो नहीं गिर गई?
आया आया लडे आया छिटो आया लडे यार।
हरामी साला दबाई लगाएर सुतिरहेको नाइटी उल्टा।
ए
आमा।
मैले टेस्ट गरेको कि कतिपल्ट बिचरा उल्टा लुगा लगाएर।
होइन, ऊ त उतापट्टिको नानीले जस्तो क्या, ऊ आर्यन हो क्या होइन। ए आमा के अरे मम्मी भने जस्तो लाग्थ्यो। ए उनीहरूले पनि आमा आमा भनेर बोलाउँदो रहेछ भने हो। उतापट्टि ध्यान गर्छु त्यो केटापट्टि म त। फेरि एकछिन राम्रो सुन्दा त पिङ्कीको जस्तो आवाज हेर्न नाइटी उल्टा लगाएर दबाई लगाएको थिएँ नि त।
गाइस गाइस गाइस, मतलब मैंने ये सोच लिया, फॉर एग्जाम्पल अगर मैं इन केस अगर मैं गिर गई तो मेरे को मुन्ना को आने के लिए एटलीस्ट 20 मिनट 20 मिनट लगेगा।
आमा अँ। म त आमा आमा भन्दा ड्याङ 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 गर्छ कि। ए त्यो तल घरको नानीले त आमा भनेर बोलाउँदो रहेछ भन्छ, त्यतापट्टि दिन्छु पनि राम्रो सुन्छु कि। यो त पिङ्कीको आवाज हो त भनेर कुदेर आएको त नाइ दबाईको उल्टा लगाएर सुन्छु त।
यार यार गाइस, इतना छोटा सा घर है, इतने में भी आमा लाइक मेरे गुल्लू मुल्लू को आने के लिए आधा घंटा लग गया।
हरामी साला। जा।
ठीक है गाइस।
मैले सोच्नु उतापट्टिको नानीको नानीले त
गाइस तो मैं अब इससे बड़ा मैं घर नहीं ले सकती, नहीं तो मेरा गुल्लू मुल्लू तो गुल्लू मुल्लू नहीं आएगा।
उतापट्टिको नानीले जस्तो लाग्यो कि ए उनीहरू नानीहरूले पनि आमा भनेरै बोलाउँदो रहेछ गर्छ।
अच्छा। अयो। सो गाइस
यसो पनि भन्दैछु फेरि म त। ए घरमा छेउमा के अरे मान्छेहरू छ भने चाहिँ हल्ला खल्ला हुन्छ कि नानीहरू नाच्दा गरेर सुन्ने थियो। अहिले पुरा हल्ला खल्ला गर्दैछ, आमा भनेर बोलाउँछ किन बोलायो भन्छ, राम्रो सुन्छु नि त फेरि। ए यो त पिङ्कीको आवाज जस्तो लाग्यो। म फ्यान खोलेर चाहिँ दबाई लगाएर चाहिँ एकछिन हल्केको पो थिएँ त म त। ए फ्यान पनि कुदिरहेको छ।
ए
घोप्टी साला।
सो गाइज के भन्छ, सो उसलाई चाहिँ नि आमालाई, सो ओके, सो आमालाई चाहिँ अलिकति त्यो के भन्छ घाउ भएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ उसले दबाई लगाइराख्नुपर्छ एभ्री डे क्या। सुन्नु न, दबाई लगाइसक्यो? म लगाइदिउँ?
ए लाएँ नि।
लगाइसक्यो?
अँ।
मतलब दबाई लागिसक्यो?
ढल्केको थियो।
ए अन्त सुन, फेरि आज के खानु यार? आज त गाइज मेरो सानोबडे सुट पनि छ, अहिले आमा जान्छ मसँग होइन। पहिला त्यो खानासाना बनाएर खाएर अन्त रेडी भएर जानु पऱ्यो नि त।
आमा जाने ए इस्कुस त
अँ इस्कुस बनाउनु पर्छ है।
इस्कुस बनाउनु अलिकति चाहियो, इस्कुस छ्याङ्छ्याङ बनाउनु त्यही सब्जी छ अन्त। कि त्यो सब्जी पुग्छ भने बनाउनु पर्दैन।
इस्कुस र भात यति छ त अन्त।
पुग्छ आमा छोरीलाई।
हँ?
पापड छ?
छ त अन्त पापड।
पापड भात भात मात्रै बना।
दाल बनाऊँ?
पर्दैन।
कालो दाल।
आ छोड्दै।
कति उमाल्नु त हो,
धोसै छोड्दै।
टाइम लाग्दैन होला हौ।
पुग्छ होला नानी। त्यो दाल अन्त के त अन्त के हुन्छ
पुग्नु त पुग्छ, बेसी सब्जी त खाँदैन छ। अँ पुग्नु त पुग्छ, पुग्नु त पुग्छ।
उयो दाल फारा होला कि गोटा होला?
खै चेक गर्नु छ, मैले त बिर्सेँ।
छोड्दै अहिले कहिले पकाएर बेलुकालाई
भिजाइराख्छु ल दाल चाहिँ। अँ अहिले भिजाइराख्छु नि त ल।
बेलुका केही
भिजाइराख्छु कि जहिले खाए पनि हुन्छ नि त भिजाइराख्यो भने त होइन।
ल ल
सो गाइस अब चाहिँ म फटाफटी चामल भात बसालिदिउँ। कति बज्यो?
बसा खाएर बाटो लगिहाल्छ।
खाएर अलिकति यार, अलिकति उयो त हुनु पऱ्यो नि त, अलिक राम्रो लुगा लगाउनु पऱ्यो नि त।
राम्रो त लाउनुपर्छ त अन्त। त्यो हिजोको सेट लाउँदा हुन्छ त।
अँ होइन छ नि मेरोमा सर्ट छ नि राम्रो राम्रो। सो गाइस एकछिनमा भेट्नुपर्छ।
पल्लो घरको नानीले पनि आमा
आजकल चाहिँ अर्ली मर्निङ यो के भन्छ, यो पानी खानु आँटेको। अँ, भन्नु न।
खुल्दैन हौ।
अहिले म खोलिदिन्छु। यसलाई चाहिँ नि गाइज, इङ्ग्लिसमा चाहिँ यसलाई बेजिल सिड भन्छ, तर नेपालीमा चाहिँ यसलाई बनसिलाम भन्दो रहेछ नि त। अनि त्यो घोडाहरू देखेको जाति हुन्छ अरे। तपाईँको नाम राख्दैछ अहिले कमेन्टमा। तपाईँ के नाम भन्नु त?
कसको नाम?
तपाईँको नाम हौ।
मुना।
होइन, तपाईँको नाम राखिदिएको छ अहिले।
मुना हौ।
तपाईँको नयाँ नाम के भन्नु त?
होस्। कुन त?
तपाईँको नयाँ नामको नाम हो गुलु गुलु आन्टी अरे। तपाईँको नाम गुलु गुलु आन्टी। गुलु गुलु आन्टी क्युट छ त नाम guys. So thank you so much यस्तो क्युट नाम राखिदिएको मेरो आमाको। गाइज, यो चाहिँ फटाफट तपाईँले पियो आफ्नो।
अझै त्यो बेसी भएर चाहिँ पानी थपेर फेरि फ्रिजमा हालेको छु।
अँ, मैले भनेको थिएँ आमालाई, यो जुन चाहिँ बेजिल सिड छ नि यो, अन्त यो चाहिँ बेसी हाल्नु हुँदैन क्या।
बेसी भएर
वैसे पनि यो यत्रो यत्रो दाना हुन्छ, आफूलाई लाग्छ कि अब कम्ती हुन्छ जस्तो लाग्छ कि, तर यो फुल्लेर यत्रो हुन्छ क्या, यो ठुलो हुन्छ। अन्त यहाँ हेर्नु न, म यस बेसी खाउँ। अब मिठाई पनि बेसी खायो भने अन्त प्रब्लम हुन्छ।
त्यही भएर निकै नै भएछ क्या, दुई चम्ची हाल्दा चाहिँ अलिकति फुल्लिएर बेसी भएछ।
निकै नै भएको छ। तपाईँ एक्लैको लागि नि आधा सानो चम्चाको आधा चम्चा ठिक्कै हुन्छ, हाफ।
अब त्यो फेरि भोलि आमा छोरीले पानी थपेर फेरि क्या खानु।
अन्त डल्लै छ ए।
रोटी बनाए, यत्रो बनाइदिएको थिएँ रोटी कत्रो त, जत्रो फ्राई प्यान छ नि, जत्रो फ्राई प्यान छ नि त्यत्रै रोटी बनाएको थिएँ मैले आज। हेर गिलो रोटी यत्रो यत्रो बनाएर मजाले ठुलो जत्रो छ त्यत्रै डल्लै बनाएर अनि बिचमा काटेर तँलाई आधी मलाई आधी।
किन त? किन, के खुसीमा? कहाँ छ?
आज
गाइस, तपाईँहरूलाई देखाउँछु ल अहिले।
अनि फुल्लियो भयो, चिनी अलिक बेसी हाली पठाएछु कि, तर म त खाएँ।
गाइस, तपाईँहरूलाई देखाउँछु एकछिन, पहिला फटाफट यो पिइहाल्छु कि म मेरो यो मर्निङ रुटिन, त्यहाँदेखि तपाईँलाई देखाउँछु।
यसरी दोकाएर राखिदिइरहेको छु, तैँले पनि खान्छै खान्छस् भनेर क्या। आज घाम लाग्ने रहेछ बिहानदेखिको। हे भगवान्।
गाइज, यो बेजिल सिड या बन्सिला यो पानी पियो भने चाहिँ जिउहरू घोडाहरू दुखेको अलिक राम्रो हुन्छ भनेर सुनेको थिएँ।
मेरो त यो
तपाईँहरू कमेन्टमा लेखिदिनु ल कि is it true or not क्या, मतलब सहीमा हुन्छ कि हुँदैन।
दुई खालको हुँदो रहेछ यस्तो, दुई खालको हुन्छ भन्छ। एउटा त उनीहरूले मलाई देखाएको थियो, अर्कै खालको देखाएको थियो कि। तर अब यो चाहिँ अब खाइदिउँ न, अब भएको चिज अब जति पनि यहाँ मलाई त
So guys, time for breakfast. यहाँ छ म्याङ्गो अन्त लट्स अफ एप्पल्स। यहाँ छ मेरो black cold coffee, oh sorry, black hot coffee. आज चाहिँ I want to drink hot coffee. आमाले बनाएको रोटी चाहिँ यी आम्मामामामामा, के रोटी हो यो यस्तो है? यहाँ छ मेरो अन्डा। पहिला यसो खान्छ नि हामी। कति टाइम बाद खायो मैले गिलो रोटी। यो आम खानु।
हालिदिएको, माटो खनेर माटो हालिदिएको। के भयो, रोटी मिठो भएन?
मिठै भयो, सानोमा यही त खाएर हुर्केको।
याद छ, याद छ भनेको नि।
यहाँ बस्नु।
कस्तो रहेछ यो आम चाहिँ? यो उयो चाहिँ चरम चरम चाहिँ रहेनछ हौ।
के?
आइफोन।
यस्तो महँगो कति, 300 रुपियाँ किलो होइन? अन्त 300 रुपियाँ किलो पनि।
होइन, नक्सलबाट किनेको त अलिकति उयो हुन्छ नि त, चुमचुम क्या। यो अलिक उयो फ्यासफ्यासै रहेछ, फ्यासफ्यासै रहेछ। होस् न हौ, मैले बनाउँदाखेरि भनेर एउटा ढ्यापै बनाइदिएको। अन्त काँचो काँचो छ त नानी।
को?
क्या हो यो ल्याङ्गडो आम त? कोही काँचो कोही प्यात्तै परेको, अमिलो छ।
अब आँपको सिजन हरायो होला है, अब नकिन्नु पनि रहेछ।
होइन, अमिलो। भगवान्, कुन चाहिँ हो यो चाहिँ?
तपाईँको ल्याङ्डा चिनी हालेर झोल खानुपर्छ क्या।
के साह्रो अमिलो।
तपाईँले भनेको न लेङ्डा आँप त दुनियाँको सबसे राम्रो आँप भनेर, अब खाऊ लेङ्डा।
सबैभन्दा मिठो आम नेङ्लै भन्छ। अन्त
खाऊ।
अब त हराउने बेलामा झन् गुलियो हुनु पो हुनु पऱ्यो नि होइन? के हो यस्तो? बहिनी कहिले आउनु भएको आज? हिजै?
राति।
कति जाम सधैँ त त्यहाँ जुत्ता यस्तो जुत्ता देख्थिनँ, आज त जुत्ता छ। मैले नै मेरै उयो भएको होला, मैले राम्रो नयाद गरेर होला भन्दै थिएँ। के भयो अहिले?
आमा, मेरो कस्तो लाग्यो हेयर स्टाइल? कस्तो लाग्यो?
टुप्पीमा कपाल बाँधेर पनि हेयर स्टाइल हुन्छ?
त्यो त कस्तो लाग्यो भन्नु न।
अब तँ त राम्रै देख्छ नि हौ जतै।
सुन्नु, कस्तो अल्छी लाग्यो कि तपाईँको उयो गरिदिउँ म स्किन केयर।
पर्दैन।
होइन, मजाले गरिदिन्छु नि त स्किन केयर। तँलाई बस्नु मात्रै पर्छ, बस्नु मात्रै पर्छ हौ मजाले।
भरे के के दुनियाँभरको अनुहार भरियो।
होइन, त्यस्तो न तपाईँलाई लाग्छ म त्यस्तो घिनलाग्दो प्रडक्ट युज गर्छु भनेर?
होइन हौ, अहिले यो गरेर त भरे त त्यो चाउरे बाँदर त हुन्छ अनुहार।
राम्रो प्रडक्ट युज गरिदिन्छु नि त। हो कि, तर पनि स्किन केयर गर्दाखेरि बिफोर र आफ्टर कस्तो हुन्छ भनेर हेर्नुहोस् नि त।
ए होस् है, आफर होस् कि फाफर होस्।
ए गरिदिन्छु नि यार, कस्तो देख्छ हेर्छु मात्रै। सबै सबै सामान छ मेरोमा।
त्यो बरु यसो फेसल सेसल भए पो मजा आउँछ, मजाले बस्न थियो नि त्यो।
अरे त्यो गरिदिन्छु नि त म उयो तपाईँ र म दुईजना भएर लगाउनु पर्छ।
के अरे? के लाउनु?
फेस प्याक लगाउनु पर्छ, जाउँ फेस प्याक।
ए चौरे अनुहारलाई म त यसो दलेर मैला निकाल्ने चिज पो भनेको त।
अरे त्यही त, फेस प्याक लगाएपछि मजाले राख्नुपर्छ अलिक टाइम, अन्त त्यो मजाको राम्रो हुन्छ।
अँ
म पनि लगाउँछु नि, दुईजना सँगै लगाउनुपर्छ, जाउँ।
यहीँ लगाइदिएन है म त।
अँ बसी बसी फेरि होइन, मैला हुन्छ नि त उयसमा, यो उयसमा उहाँ त्यो आउनु चेहरा म।
मलाई त गाह्रो लाग्छ हौ त्यस्तो।
अरे आउनु न, आउनु हो बोजू आउनु।
अब म तरुनीदेखिको मर्ने बेला भइसक्यो, त्यो फेस प्याक भने के हो?
तपाईँलाई चाहिँ कसरी ग्यारेन्टी छ तपाईँ छिटो मर्छ भनेर? त्यो तपाईँ भन्दा के पत्ता म छिटो मर्नु सक्छु।
होइन कि यस्तो यस्तो भनेको होइन कि अब तरुनीमा त पाइएन यस्तो लाउनु, अब चौरी बाँदरमा के लाउनु भनेको।
यिनीहरूको डाइलग क्या आम्मै। चौरी बाँदर अहिले पनि तपाईँ राम्री भएर निस्क्यो भने अहिले पनि अङ्कलहरूले तपाईँलाई लाइन मार्नु सक्छ।
लु भयो, अङ्कल आन्टीको कुरा नगर।
चप्पल लगाएर हिँड्नु त आमा, मलाई मन पर्दैन यस्तो।
होइन, यहाँ बोक्नुपर्छ आजमा।
आजकल फेरि मुनो नि फेरि हो, फ्यानै बन्द नगरी हिँड्छु, कुदिहाल्छ। म छु भने त्योहरू बन्द नगरेको अरे। आयो हँसाएर मार्छ हौ। जाउँ न, म पनि लगाउँछु नि त। यो आमाहरूको डायलगदेखिको चाहिँ नि मेरो कान, यो कान फाटिन्छ क्या, मेरो कानको जाली जाली चाहिँ सबै फाटिन्छ। मर्ने बेला भइसक्यो, किन लाउनु? तपाईँ थोरै थाहा छ अहिले मर्छ भनेर।
होइन हौ, अहिले मर्छ भनेर थाहा छैन कि, र पनि के अहिले अब बुढेसकालमा 56 वर्षमा लाउनु भनेर हौ।
खै खै पहिला यो लाउँछु, त्यहाँबाट बिस्तारै बिस्तारै तपाईँले त्यो दाना फुटाउनु ल।
दाना चाहिँ के फुटाउनु?
दाना नि अब
अब फुटाउने काम पो तैँले पो गर्नु पऱ्यो त,
अहिले तपाईँको हातले एक्सर्साइज त गर्नु नि त।
आफैले गरिदिनुपर्छ।
अरे यसरी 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 मसाज गर्नुपर्छ क्या बोजू, त्यो त आफूले गर्नु पऱ्यो नि त।
म त यसरी बसिदिने मात्रै हो।
ए
तँलाई तैँले रहर गरिस्, म चाहिँ चुप। अब रहर किन
होइन, तपाईँले मजाले गाराभर यसो सही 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 गरेर फुटाउनु पर्छ त्यहाँ
बिचरा छोरीले रहर गरेको र लगाइदिएको भन्ने एउटा मान राखिदिएको मात्रै हो।
गेडा।
न मलाई यस्तोहरूको म अल्छी लाग्छ यस्तो काम।
ल अब यसो मलाई हेरेर गर्नु कि अन्त हेर्नुहोस्, अब मैले लगाएँ होइन यो यहाँ देख्नुहोस् त दाना, टिकटिकको दाना छ छैन?
देखेँ छ,
त्यसलाई यसरी फुटाउनु, यसरी।
स्टार्ट गरिहाल्नु।
अँ यसरी फुटाउनु, यसरी फुटाउनु, अन्त त्यो सबै कलर चेन्ज हुन्छ, ऊ ग्रे ग्रे कलर आउँछ।
भरे यसरी गर्दा गर्दा मुखै बाङ्गियो नि छैन फेरि, उल्टा उल्टा भएर हौ, उल्टा मसाज भएर हौ।
मुख चाहिँ किन भाङ्गेछ? होइन, यसरी सबै अनुहारभरि यसरी मिलाउनु कि, त्यहाँबाट यसलाई राख्नुपर्छ 15 मिनट। सबै जग्गा कुना कुनामा हाल्नु, त्यहाँबाट यसलाई 15 मिनट राख्नु पऱ्यो।
यो अनुहारले केही क्रिम बाहेक के दिएछ?
अब पहिलातिर त लाउँथ्यो होला नि जमानीमा,
कहाँ लाउनु हौ जवानी, अहिले पो लाउँछु बरु क्रिम।
पहिलातिर अब यस्तो डेटिङ जाँदाखेरि चाहिँ
डेटिन र पेटिन के को डेटिन
तपाईँको त डेटिङमा त यतिकै घिलाग्दो भएर जान्थ्यो।
डेटिन र पेटिन
देख्यो कलर चेन्ज भएको भएन अहिले। खै त अन्त।
अल्छी पो लाग्छ यस्तो काम त।
ल ल, अहिले राख्नुपर्छ 15 मिनट। अब हात धुनुपर्छ टक्क 15 मिनट।
बस्यो।
मलाई त यस्तो त होइन कि एउटा हुन्छ नि खस्रो कुनै के को स्क्रब भन्ने पियाले कि कसले हौ हौ त्यो ल्याएको थिएँ कि त्यसले चाहिँ माको मजा लाग्छ।
त्यो पनि छ हौ, पहिला लगाउनु त्यो पनि छ, अहिले छ, त्यो पनि छ, पहिला लगाउनु न। आमाले पनि पोज दियो।
सबै मेटिसक्यो भनेको।
लु अब कराउनु थाल्नु ढाड।
अरे म त कति बेला पाएँ यसो गरिहाल्छु सजिलै।
सो गाइस, अब यसलाई राख्ने हामी 15 मिनट। आफ्टर 15 मिनट्स चाहिँ यसलाई साफ गरेर अलिकति स्क्रब गरेर अन्त अलिकति टोनर सोनर लगाएर अलिकति फेसमा कुल डाउन भएर बस्ने क्या। सो गाइज, अहिलेको चाहिँ फेस वासलाई क्लिन गर्यो मैले पनि, आमाले पनि, and now we are doing this face scrub. Actually मलाई भन्दा पनि ज्यादा चाहिँ के भन्छ, मम रियली वान्ट्स यो फेस स्क्रब। यो चाहिँ मैले पहिल्यै किनेको थिएँ and yeah, of course expired भएको छैन। So I am just using this face scrub.
लाउनु पर्ने हो फेरि
ए, तपाईँले अघि यही स्क्रब खोजेको होइन? पक्राउनु,
बाथरुममा गएर दल्नु पर्ने,
यही दल्नु न,
यहाँ कहाँ दल्नु पर्ने?
बसी बसी दल्नु न। तपाईँले अघि यही खोजेको,
ए चिन्दैन होला हौ मलाई चमडा।
बसेर दल्नु न आरामले यसरी। यहाँ उभिनु तपाईँ,
मासु चाहिँ छैन, चमडा मात्रै भएको मान्छेलाई दलेर भरे पिल्छेर राम्री हुनु खोजेको।
त्यति बिस्तारै दल्नु भनेको भरे
उल्टा भयो भने त छैन नि, फेरि मासु फुल्केर तलै आउला नि, फेरि माथि पो जाला भन्दा छ फेरि। जिन्दगीमा फर्स्ट टाइम लाउँदैछु।
भक्कु नदल्नु। तपाईँले भनेको होइन, यो चाहियो भनेर स्क्रब।
होइन हौ, प्रियङ्का पियाले लगाएको पहिला देखेको थिएँ नि त, यस्तो दाना दाना हुन्छ हौ आमा यो दल्नुलाई भन्थ्यो नि त हौ। म त फर्स्ट टाइम लगाएको नै हो। त्यति बेला फेयर एन्ड लभली त बल्ल बल्ल कहाँ पाउँ तिमीहरूको जस्तो क्या हो।
बेसी एक्टिङ भयो है।
अन्त सत्य कुरा पो गर्नुपर्छ त हौ, ढाँटेर क्या हो।
फेयर लभली त थिएन तपाईँकोमा?
त्यो पनि हमे हमे पर्थ्यो भनेको हो त, कालो साबुनले नुहाएको।
कालो साबुन त मैले पनि नुहाएको यार।
अन्त त्यस्तो दुःख गरेको। अब तिमीहरूको जमानामा पो काम गऱ्यौ, पढा लेखा भयो, काम गऱ्यौ। हाम्रो जमानामा त अब म त अब अनपढ गवारलाई कहाँबाट
कालो अक्षर भेष बराबर भन्नु न।
अब कालो छ भयो बराबर। सिग्नेचर गर्नु त नसक्ने हातै काम्ने मान्छेहरू। अन्त के त काम्दैनौँ हामी धेरै अब।
तर मेरो आमालाई सिग्नेचर गर्नु चाहिँ आउँछ है यहाँ, अरू केही नआएको।
केही नआए पनि सालमा एकताल गर्नु पर्दाखेरि हातै काम्छ, टक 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 टक।
पछि नदल्नु, त्यहाँ पनि धुनु अब।
सधैँ गर्नु परेको, अस्ति सधैँ गरेको हात बस्छ र काम
यताको रुम, यताको उसमा धुनु न त।
लाएर लाएर क्या गरम भयो क्या। यस्तो यस्तो काम गर्नु, यस्तो गर्नु भने त गल्छु हौ म त।
बेसी वा, खै अनुहार चम्क्यो त अन्त।
अब
वा, आ नाक रातो भएर
चिन्दैन होला मान्छेले, आ छोरी चिन्दैन होला, चिन्दैन होला, चिन्दैन।
चिन्दैन होला ल।
प्रियङ्काले लुगाले मात्रै चिन्छ होला आमा भनेर। आमा अबदेखि फेरि तपाईँ जानु त, तपाईँ राम्रो हुँदो रहेछ भन्ला फेरि। के कसो हौ?
अयो, राम्रो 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 राम्रो।
राम्रो, ठिक छ ठिक छ, भयो नलगाइदिए यस्तोहरू मलाई।
ए होइन होइन, आँखा बन्द गर्नु, स्क्रब भएको छ नि त, अहिले ठिक हुन्छ।
लु हौ लु,
आँखा नखोल्नु, एकछिन राख्नु त्यत्तिकै।
आज एक दिन भेटाएर के गर्नु, सधैँ पाए पो हो त। हो कि होइन? सधैँ यस्तो के पो भन्छ हौ, के भन्छ यस्तो ट्रिक कि के अरे टिप कि के?
ट्रिट ट्रिट।
हँ अँ सधैँ पाए पो हुन्थ्यो।
ल न, अब यो अलिकति उयो लगाउनु।
यो यसो गर्नु।
अँ, अच्छा अच्छा गर्नु, आँखाभित्र नहाल्ने, अँ बाहिर बाहिर यसरी। ल हात दिनु सनस्क्रिन।
अनि कुन कुन क्रिम दिँदैछ हौ छोरी?
ए, यो सबैलाई हुन्छ, मजाले बिस्तारै दल्नु।
मुख त तितो तितो पो हुँदो रहेछ यो क्रिमले है, यो पानी पानीले।
त्यो मुखभित्र नहाल्नु। अँ
यस्तो राम्री भएको छु कि कसले पनि चिन्दैन। हाम्रो पियाले पो आमा सनस्क्रिन लाउनु न हो, तपाईँ पुरा कालो भइसक्यो भन्छ, अल्छी पो लाग्छ।